हाम्रो यो रवि लामिछानेलाई, हाम्रो पक्षलाई हामी के सल्लाह दिइरहेछौँ र के सल्लाह दिन्छौँ अब सम्मानित अदालतमा बयान गर्दा भने, मैले उपस्थित नै भएर, सहकारीमा उपस्थित नै भएर, केवाइसी भरेर, फर्म भरेर, सदस्यता लिएर ऋण लिएको, ऋण माग फारम भरेर ऋण लिएको, ऋण कागजमा सही गरेको देखाइदिउँ भनेर मान्य गगन थापाले भन्नुभएको छ। त्यो प्रमाण उहाँले लुकाएको कारणले मलाई पनि समस्या पर्यो, अदालतलाई पनि उहाँले गुमराहमा राख्नुभयो, प्रमाण लुकाउनु भयो। त्यसकारण त्यो प्रमाण चाहिँ उहाँलाई टेटबोलीबाट बुझी झिकाई पेश गर्न लगाइ पाऊँ भनेर बयान गराउँछौँ हामी रवि लामिछानेलाई अदालतमा। र अदालतले बाध्य भएर उहाँलाई चाहिँ त्यो बयानमा बोलाउनु पर्छ, उहाँलाई बयान गराउनु पर्छ। यदि उहाँले झुटा बोलेको हो र उहाँले प्रमाण दिन सक्नु भएन भने फौजदारी संहिताको दफा 89 जहाँ झुटा परिस्थिति सिर्जना गर्नु हुँदैन, झुटा प्रमाण सिर्जना गर्नु हुँदैन भन्ने व्यवस्था छ, उहाँले झुटा परिस्थिति।